दिक्क लागेको छ अरे। Radhe Radhe everyone, welcome to my mini vlog। अनि आज चाहिँ मौसमले एकदमै च्यालेन्ज गरिरहेको थियो, पानी आएको आएको थियो। अनि मम्मी बुवा चाहिँ देवीथान दर्शन गर्न पूजा गर्न जानुभएको थियो भने मैले पनि वरैबाट दर्शन गरेँ। जय देवीमा, सधैँ रक्षा गरिदिनुहोस् सबैजनाको, जतिले हेर्नुहुन्छ उहाँहरूलाई पनि कल्याण गर्नुहोस्।
सयपत्री फुल फुलेर करा करा फेरि करा कुन चाहिँ करा करा। मौसम त एकदमै पानी आएको छ खै अहिले यतिखेरै दिक्क लाग्यो दिक्क। के गर्ने?
बुझिने हो क्या कराएको।
दो अघि नै दिएको छैन? कुन चाहिँले नदिने? बुवाको काम भने अहिले जतिखेर मन लाग्छ त्यतिखेर दुध दिने हो, दिउँसो पनि बिहान नि बेलुका पनि। अयो अनि एकचोटि चाहिँ दिन्छ, दिन चाहिँ दिन्छ है बुवा, त्यसो गर्दा एकचोटि। आयो जुनसुकै बेला दुधा एकचोटि दिन्छ कि एकचोटि। हेर्नु कस्तो त्यो उयो भुसी भुसी आएको छ, कति लहर लहर हिँड्यो पानी आए बेला। कता हिँडे? ल जाम हिँड्नु उता।
बस्ती सार्न आँट्या हो।
हो, वस्तु सार्न मात्र होइन, वस्तु दुन पनि आँट्यो अरे। अब दुन पनि आँट्यो अरे फेरि। आमाले दोहेदेखि दिन्थ्यो कि भने? आमा तपाईँले दोहेदेखि दिन्थ्यो कि रे?
दुहेँ मैले, दुहुने बेलामा दुहिहाल्यो, गाई दुहेँ, भैँसी दुहेँ, भैँसी नाखा हाने अहिलेसम्म दुख्दैछ। के गरी अलिकति चुस्सो लाग्यो भने भ्याट हाने भए त मान्छे मर्दैन थियो यहाँ हान्दाखेरि।
मरिहाल्छ नि।
अलिकति के गरी लाग्यो यहाँ, यो डाँडी अझ दुख्दैछ।
मेरो गति चाहिँ यस्तो छ।
त्यो हिजो तैँले भने जस्तो माला एक गेडो काहीँ छैन यहाँ हानेर माला चुँडिएर हराएछ।
म मम्मीलाई लिएर आउँछु।
भ्याट्ट छातीमा लतारी हाने मान्छे मरिहाल्थ्यो नि।
दुध दुहुने बेला?
दुध नदिएको रहेछ, दियो होला भनेर म दुहुन बसेँ, पड्काएको।
ए पड्काइगयो नि। तपाईँले चाहिँ भैँसी कुट्नुहुन्थ्यो कि कुट्नुहुन्न थियो? भैँसी?
कुट्थेँ त्यो मलाई हानेपछि त कुटेँ मैले पनि एक दुईचोटि।
अनि
मादिले छापबाट किनेर ल्याएको भैँसी त्यो।
बुवाले त्यहीँबाट सिक्या हो भैँसी कुट्न? बुवाले भैँसी कुट्न त्यही बेला त्यहीँदेखि सिक्या हो?
आफै जाने, मैले सिकाएको होइन।
खोइ आमाले सिकाएको भन्छ नि त। अनि
अनि पाठा बलिया भए बोकेर बाहिर लिएर गर्छ, मर्न आँट्यो भने मुन्टा सार निम्काउँछ। बाउको बयान त्यस्तो छ नि। बलिया चिप्ला चिल्ला भएदेखि भित्र लाने बोक्छ।
ल भयो कुरै हो बुवा। आया यस्तो खुसी लागिरहेछ
पानी त च्याक्कै आएर त है, होइन त एकछिनमा आउँछ कि जान्छ।
मलाई। यतिखेर के लागिरहेछ भने यो प्रकृति अनि मेरो मन सेम उस्तै छ। के भएको होला? प्रकृतिको के छ भन्दाखेरि पानी आइरहेछ नि होइन, पानी आइरहेछ, पानी आइरहेछ। जस्तै यहाँ पनि साथीहरू मौसम हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, पुरै अन्धकार अन्धधुन्द है, डर मर्नु राम रामले। Oh my God, oh my God, त्यहाँ हेर्नु न, त्यो सबै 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 यो सबै हुस्सो हो के। अनि के हाम्रो घर यहाँबाट उहाँ हो, तर केही पनि देखेको छैन एकदमै। अहिले बिहानको 6:30-7 बजेको छ है, पुरा हुस्सु लागेर पानी छिट्याएर पानी आउला आउला जस्तो भएको छ। अनि बिजोग छ, बर्खा लागेको छ, बर्खा जनाइसकेको छ भने नलागोस् पनि किन, असारको लाज खाइसक्यो। अनि डर मर्नु छ, डर लाग्दो छ। अहिले चाहिँ यस्तो छ यहाँको अवस्था। म चाहिँ यो फुल छोड्दिनँ है। ल अहिले 9:30 भएको छ, जल्दी छन्। अनि हो कि होइन रहेछ त, जुनसुकै बेला दुध दिने। गोबर।
अनि हामी चाहिँ गयौँ घाँस काट्नलाई। पानी हल्का रहेको थियो यो बेला चाहिँ, त्यो हुनाले गयौँ। मलाई चाहिँ घाँस जाने भन्ने बित्तिकै बाल्यकालको एकदम याद आउँछ। अनि एउटा घटना पनि घटेको थियो कि जुन बेला, अनि त्यो चाहिँ एकदम सम्झना भइरहन्छ दिमागमा। के थियो त्यो घटना भनेर सुन्न चाहनुहुन्छ भने चाहिँ कृपया हजुरहरूले कमेन्टै गर्नुपर्ने हुनेछ, अनि मात्र बताउने छु रे के। आयो के अरे अलिकति मौसम खुल्ने बित्तिकै पनि एकदम छ्याङ्ग उज्यालो राम्रो देखिने है, अनि फेरि एकैछिनमा धुम्म हुने, पानी आउने, एकदमै त्यो मौसमलाई नै गाह्रो भइसकेको थियो कि यताउति।
राम्रो राम्रोले भिज्यो। घाँस नपुगिकन हिँड्न आँट्यो है। आमा पनि उता छेउमा काट्दै हुनुहुन्छ, उता पल्लो छेउमा। आमालाई पानी आए पनि थाहा छैन, केही पनि थाहा छैन। आमा भिज्नुभयो, हामी पनि भिज्यौँ। मम्मीको त कुर्ता लुत्रुकै भएको छ, मैले चाहिँ सल बाँधेँ। ल जाने।
मलाई चाहिँ अलिक माया गरे हो।
किन? ए ल है त ल है। ए भगवान्, पानी दर्का देखेर त मलाई डर लागिसक्यो। कत्रो ठुलो आएको, कत्रो अन्धधुन्द भएर आएको, लाइन पनि गयो, अब के हुनेवाला छ थाहा छैन। यत्रो ठुलो आइरहेछ कि पानी यतिखेर के है। कति बज्यो? 12, 12:30 भयो टाइम। किन 9 बजेदेखि आएको पानी लगातारको लगातार यत्रो त्यत्रै छ।
आएका थिए।
आमा, ठुल दिदीसँग फोनमा बोल्या हो आज?
हो।
ह्याप्पी बर्थडे टु you भन्नुभयो?
भने भने ल।
ए।
डोमिनी कस्तो माया गर्थी मेरी छोरी भन्थी। डोमिनीको कालो छोरो थियो, त्यो कस्तो हाम्रो मेरो बहिनी भन्थ्यो। सुँगुरको मासु ल्याएर बाहिर आँगनमा बसेर खुवाउँथे।
कसलाई?
डल्लीलाई।
सुँगुरको मासु खाछ? ए, ठुल दिदीले सुँगुरको मासु खाछ?
खाथे सानामा।
छ्या।
उस्तै रहेछ नि हाम्रो दुइटा डल्ली।
अँ, धामबुढी कस्तो।
यसले पनि खान्छ है सुँगुरको मासु।
खान्न है। अनि कि किन दमैलाई बेच्या?
मर्दिनँ भनेर।
ए ए।
रोग जान्छ अरे भनेर बेच्दा के रोग जान्छ अरे।
ए, ठुल दिदी कति वर्ष भयो आजबाट?
हँ?
आजबाट ठुल दिदी कति वर्ष?
70, 71 लाग्न लाग्यो होला।
आमामा, 71, 81, 91, जम्मा 20 वर्षको फरक हो आमा र ठुल दिदी। तपाईँ र ठुल दिदी है 20 वर्षले सानो ठुलो हो?
20 वर्ष लाग्ने बित्तिकै त हो मैले।
ए ए, तपाईँ र म त कति?
जेठै 20 वर्ष लाग्यो, 18मा जन्मिए।
खोइ बुवा, हिसाब गरिदिनु त, कति हो?
एउटा 15 वर्षमा जन्मी छ। बेलुका जन्मी, बिहान मरी। एउटा 17 वर्षमा जन्मेकी 8 दिनका दिनमा मरी। त्यो चाहिँ 20 वर्ष लागेको जन्मेकी।
20 वर्षको फरक।
लाग्यो मात्रै हो 20 वर्ष।
काट्यो। अहिले 17-18 वर्ष भएको ठुलो ठुल्बा बाँचे भए के गर्थ्यो होला नि? 17-18 वर्ष भएको ठुल्बा बाँचे भए के गर्नुहुन्थ्यो होला? आमा, हजुरबाले आँप कहाँबाट ल्याएको रे पहिला?
के अरे?
हजुरबाले आँप कहाँबाट ल्याउनुहुन्थ्यो बुवाले? बुबाले के, इन्द्रलाल उप्रेतीले आँप कहाँबाट ल्याउने आँप?
कहाँबाट ल्याउने?
अँ।
औधे ल्याइदिए, चिमरी पदार्थ चिमरी ल्याइदिए।
ए ए, ल्याइदिन्थे?
यहाँ पाहुना लाग्न आएका कि एक दुई ठाउँमा असार सिमी टन्न हुन्छ, ल्याउन पाइन्छ भनेदेखि काठटार बुढीले। अनि पाइन्छ भनेर आएका, कस्तो खोलो नालो, कस्तो झरी, उसै मरेका।
सधैँ उस्तै हो है यहाँ? सधैँ उस्तै हो के खोलाबारी सुनेको छैनन् कि अहिले त्यो भएर।
त्यस्तो खोलाबारी त आउँदै आउँदैन अचेल त।
हो। अनि है, बुवाले तपाईँलाई आँप दिनुहुन्थ्यो?
दिन्थे दिन्थे, अब भइगयो नि है, कति कुरा गर्नु।
गर्नु न।
गर्दिनँ, सिद्धियो।
यसको मतलब दिँदैन थिए हो? हो।
जेसुकै होस्।
आज बुढाको कुरा काट्न मन छैन?
कसैको कुरा काट्न मन छैन।
के भएको छ त?
दिक्क लागिरहेछ।
किन? पानी परेर हो कि के भएर? ए, कपाल त हिजो बाट्या त रहेछ। किन भन्नु न, दिक्क लाग्यो चाहिँ?
किन लाग्यो बा?
घाँस काट्न जान नपाएर हो कि? ल, आज आमालाई रिस उठेको छ अरे, बढी कुरा नगरौँ।
आज चाहिँ अनि कुरा गर्नै मन गर्नु भएन, केही भन्नै खोज्नु भएन, दिक्क लाग्यो अरे।
हजुरबाले आँप खान नदिए अरे कि एकचोटि, त्यही भएर कुरा निकाल्न आँट्यो मामा यस्तो भएको छ है गति।
अनि एकदमै स्याड पनि देखिरहेको थिएँ मैले चाहिँ। त्यहाँ हेर्नु न अनुहारै रुनै लागिसक्नु भएको थियो है।
अब बोल्दैनन् पनि केही पनि। हेरौँ ल कति मिनट नबोल्नु हुँदो रहेछ।
अहिले भोइस ओभर गरिरहँदा नि मलाई पनि कस्तो छुट्टै फिल भएको छ कि, इमोसनलवाला भित्र गाह्रो भएछ।
पानी चाहिँ आएको आइछ है, 9 बजेदेखि पानी आएको। अनि हामी खोलाको अवलोकन गर्न जान आँट्यौँ, मम्मी र म छाता ओढेर है। खोलाको अवलोकन गर्न जान आँट्यो है।
होइन है, म त बेसार बेसार होटलमा बेसार किन्न दिएको थियो।
के गर्न त? ए हो, अवलोकनमा हिँडेको हामी त। अवलोकन गरेर अनि हामी खोलाको पनि भिडियो बनाएर हजुरहरूलाई देखाउँछौँ। ल ल।
पोस्ट भइसक्यो। अनि खोलाको समस्या त्यही हो, त्यत्रो खेलिरहेको थियो। यस्तै भयो आजको दिन। Bye bye, thank you for watching.